पनि त तथ्य हो नि।
अहिलेका महान्यायाधिवक्ताले त तपाईँ के हो भने जिल्ला सरकारी वकिलमा खाली नै गराएर 11 जना सरकारी वकिल जाऊ बहस गर्न भनेर एउटा सरकारी वकिलले बोले हुने ठाउँमा 11 जनालाई पठाउनु पर्ने के हो भने यो असक्षम रहेछन् भन्न खोज्या हो के।
रविको पक्षबाट पनि त्यो 60 जनाले
एउटै सरकारी ऐपछिका जघन्य अपराधमा एउटा सरकारी वकिलले बहस गरे हुने, रबि लामिछानेको उसमा विपक्षमा बोल्न 11 11 जना सरकारी वकिल आउनुपर्ने, सरकारी वकिलको कार्यालयमा तालै हान्नुपर्ने।
अनि अन्यका मुद्दामा दुईजनाले बहस गर्दा हुने, रबि लामिछानेको मुद्दाको बहस गर्नका लागि 60 जना उभिनु पर्ने, त्यो चाहिँ के थियो नि?
त्यो 60 जना को छ?
थिएन, वकालतनामा थिएन 60 जनाको?
60 जना कोही पनि छैन उहाँ, छैन।
कतिजनाको थियो? 59 थियो होला सायद।
तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ त्यो छैन, त्यो जसले त मिडिया ट्रायलको कुरा हो, हामी त्यो छैन।
कति थियो भन्नुहोस् त?
हामी 8-10 जनाले राखेको, म आफै स्वयं चाहिँ मैले बहस गर्न मैले वकालतनामा राखिनँ। हामी वकालतनामा पछि राख्छौँ, हामी अन्तिम फैसलामा राख्छौँ भनेर हामी अदालतको टाइमलाई हामी सम्झाउन
भनेको अब आदेशको कुरा, हामी आदेशको केही समय केही घन्टा अगाडि मात्रै छौँ, के आउला त अब तपाईँले आकलन?
अब आदेश चाहिँ म।